सर्वोच्च अदालतले ६ महिनाभित्र फेवाताल वरपर ६५ मिटरभित्रका सबै संरचना हटाउन परमादेश जारी गरेको छ। सर्वोच्चले पोखरा महानगरपालिका सहित विपक्षीको नाममा जारी रहेको यस परमादेशको पूर्ण पाठ सार्वजनिक भएको हो। पोखरा महानगरपालिकाले गरेको फेवातालको मापदण्ड संशोधन विरुद्ध परेको रिट निवेदनमा सर्वोच्चले गत असार ४ गते जारी गरेको परमादेशको पूर्ण पाठ अहिले आएको हो। न्यायाधीश दय कुमार रेग्मी र हरि फुयालको संयुक्त इजलासले फेवाताल वरिपरि वर्षायामको उच्चतम पानीको किनाराबाट ६५ मिटरसम्म क्षेत्रमा रहेका सबै संरचना ६ महिनाभित्र अनिवार्य हटाउनु पर्ने ठहर गरेको हो। उक्त ६५ मिटरको मध्यवर्ती क्षेत्रलाई पूर्ण रूपले हरियाली क्षेत्र घोषणा गरी सोही बमोजिम कायम गर्न समेत परमादेशको पूर्ण पाठमा उल्लेख छ। सर्वोच्चले २०३१ साल पछिको दर्ता खारेज गर्न एवं मुआवजा नदिन पनि भनेको छ।